वन मन्त्रीको चर्ती कला, चीनले अनुदान दिएको अक्सिजन सिलिन्डरमा आफ्नो तस्बिर टाँसेर वितरण। नेपाल खनाल समूह नयाँ पार्टी घोषणा गर्ने तयारीमा, अध्यक्षको जिम्मेवारी माधव नेपाललाई। एमालेद्वारा 11 सांसदलाई पार्टीबाट निष्कासन, 12 जनालाई स्पष्टीकरण सोधिने। जसपाबाट 8 मन्त्री र 2 राज्यमन्त्री बन्ने तय। आगामी 4 साता संक्रमण घट्छ, स्वास्थ्य मन्त्री। प्रधानमन्त्री बन्न पाइने जति सबै उपधारा चार्दै ओली। प्रधानमन्त्री ओलीले मध्यरातमा प्रधान न्यायाधीशलाई निवासमा भेटे। गोली प्रहारबाट घाइते माओवादी केन्द्रका नेता पाण्डेको मृत्यु।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
नेपालमा कोरोना भाइरस संक्रमणलाई फैलिन नदिन तथा सोको रोकथाम एवं नियन्त्रणका लागि चीनले नेपाललाई स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। गत वैशाखमा चीन सरकारले नेपाललाई 20,000 सिलिन्डर अक्सिजन दिने घोषणा गरेको थियो। घोषणा अनुसार वैशाख 21मा 2000 अक्सिजनको खाली सिलिन्डर नेपाल आएको थियो। वन तथा वातावरण मन्त्री प्रेम आलेले आफ्नै खर्चमा गृह जिल्लामा मेडिकल सामग्री पुर्याएका छन्। उनले गृह जिल्लाहरूका अस्पतालमा कोरोना संक्रमितको उपचारमा प्रयोग हुने औषधि 75 थान भरिएका अक्सिजन सिलिन्डर, सर्जिकल मास्क 1,50,000, 3 थान अक्सिजन उत्पादन गर्ने concentrator, antigen kit, remdesivir, sanitizer लगायत छन्। स्वास्थ्य सामग्रीमा अतिरिक्त 75 थान भरिएका oxygen cylinder, 1,50,000 surgical mask, antigen kit, remdesivir, sanitizer मन्त्री आलेले आफ्नो लगानीमा किनेर दिएको उनको सचिवालयका कर्मचारीको दावी छ। उनले डोटी पुर्याएका सिलिन्डरदेखि औषधिका प्याकेटसम्म आफ्नो तस्बिर टाँसेका छन्। तीमध्ये केही हरिया अक्सिजनका सिलिन्डरमा समेत उनै आलेको तस्बिर छ। त्यही सिलिन्डरमै मन्त्री आलेले आफ्नो तस्बिर राखेर गृह जिल्लामा प्रचार गरेको स्रोतले जनाएको छ। यद्यपि आलेले भने सोही सिलिन्डरहरू आफ्नै खर्चमा किनेर डोटी अस्पतालमा सहयोग गरेको दावी गरेका छन्। जनता कोरोना महामारीले मृत्युवरण गरिरहँदा अनुदानको सिलिन्डरमा समेत आलेले आफ्नो तस्बिर छापेर वितरण गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले खिलराज रेग्मी प्रकरण दोहोर्याउन खोजेको संकेत गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले ओलीले खिलराज रेग्मी प्रकरण दोहोर्याएर संविधान र लोकतन्त्र मास्न खोजेको भन्दै आलोचना गरेका हुन्। प्रधान न्यायाधीशलाई प्रमले मध्यरातमा निवास बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने आदि समाचार हल्ला लोकतन्त्रका लागि शुभ संकेत होइनन्, नेता भट्टराईले ट्विटरमा लेखेका छन्। खिलराज रेग्मी प्रकरण अन्तरिम संविधानकालको अपवाद हो, त्यो नियम नजिर बन्न सक्दैन। राज्यका प्रमुख अङ्ग धुजा धुजा पारेर संविधान लोकतन्त्र मास्ने खेल पुरा नहोस्। पहिलो संविधान सभा असफल भएपछि दलहरूले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गरेका थिए। रेग्मी अध्यक्ष रहेको मन्त्री परिषदले 2069 सालमा संविधान सभाको दोस्रो चुनाव गरेको थियो। ओलीले दोस्रो पटक सांसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरिसकेका छन्, तर ओलीको यो कदमको चौतर्फी विरोध भइरहेको छ। सबै प्रमुख राजनीतिक दलसहित प्रधानमन्त्री ओली अध्यक्ष रहेको एमालेको माधव नेपाल खेमा समेत प्रधानमन्त्रीको यो कदमको विरुद्धमा उभिएका छन्। नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ। यस्तै 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उनीहरूलाई एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको हो। नेकपा एमाले पार्टीको हित विपरीत कार्य गरेको ठहर गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको स्रोतले जनाएको छ। निष्कासन गरिएका नेताहरूमा नेता नेपाल, खनाल सहित भीमबहादुर रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पकुमारी कर्ण, कलिला खान, मीरा देवी जौरी, लक्ष्मी कुमारी चौधरी र कल्याणी कुमारी खड्का रहेकी छिन्। साथै एमाले नेताहरू सुरेन्द्र पाण्डे सहित 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। केपी शर्मा ओलीले मन्त्री परिषद गठन सम्बन्धी संविधानका सबै उपधारा प्रतिनिधि सभाको एउटै कार्यकालमा चारेर अनौठो कीर्तिमान रचेका छन्। यसका लागि ओलीले मिल्ने नमिल्ने सबै उपायहरू अपनाएका छन्। संविधानको व्याख्या समेत आफैले गरेर धारा 76(4) को तगारो समेत फड्किएर उनी अगाडि बढेका छन्। संविधानको धारा 76मा सरकार गठनका लागि चारवटा विकल्प उल्लेख छन्। पहिलो, बहुमतको प्रधानमन्त्री उपधारा 1। दोस्रो, दुई वा दुईभन्दा बढी दलको समर्थन बहुमतको प्रधानमन्त्री उपधारा 2। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्री उपधारा 3 र प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत पाउने आधार प्रस्तुत गरेमा राष्ट्रपतिबाट नियुक्त हुने प्रधानमन्त्री उपधारा 5। प्रधानमन्त्री ओलीले यी सबै प्रावधान अन्तर्गत प्रतिनिधि सभाको यही कार्यकालमा सरकारको नेतृत्व गर्ने कोसिस गरेका छन्। धारा 76(3) को प्रधानमन्त्री बनेका उनले जबरजस्ती उपधारा 6 को प्रधानमन्त्रीले प्रयोग गर्ने अधिकार समेत प्रयोग गरेर दोस्रोचोटि संसद विघटन गरेका छन्। 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले सोही दिनदेखि देशको प्रमुख कार्यकारी रूपमा जिम्मेवारी सम्हालेका थिए। त्यतिबेला उनी संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त भएका थिए। संविधानको धारा 76 को उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि प्रधानमन्त्री ओली धारा 76 को उपधारा 1 बमोजिमको प्रधानमन्त्रीमा स्वत रूपान्तरित भएका थिए। संवैधानिक दलले गत फागुन 11 गते प्रतिनिधि सभा विघटन बदरको फैसला गर्ने क्रममै यो तथ्यलाई आत्मसात गरेको छ। 5 दिन अघि गोली प्रहारबाट गम्भीर घाइते भएका माओवादी केन्द्र कपिलवस्तु जिल्ला सदस्य दीपक पाण्डेको निधन भएको छ। अवस्था गम्भीर भएपछि हेलिकप्टरमा काठमाडौँ पुर्याएको एक घण्टामा नै सोमबार राति पाण्डेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिए। पाण्डे र एक भारतीय नागरिकमाथि गत बुधबार राति 3 जनाको समूहले तौलियाबा जितपुर सडक खण्डको सडवामा गोली प्रहार गरेका थिए। पेट र कमरमा दुईवटा गोली लागेका पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरवामा उपचार हुन नसकेपछि सोमबार राति 8 बजे हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। प्रहरीले उनीहरूमाथि आक्रमण गरेको आरोपमा 2 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का 39 वर्षीय ओम प्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 का 33 वर्षीय साकिर आली छन्। पाखुरामा एउटा गोली लागेका भारतीय नागरिकको अवस्था भने सामान्य छ। उनी उपचारपछि घर फर्किएका छन्। व्यक्तिगत रिसिभीका कारण पाण्डेमाथि गोली चलाइएको अभियुक्तिले बयान दिएको डीएसपी भण्डारीले बताए।